आगो सल्किएर अनि उहाँ चाहिँ त्यो छोडेर भाग्नुभयो। त्यसपछि एउटा सिलिन्डर हुँदै अरू सिलिन्डरमा चाहिँ आगो लगाएर त्यहाँ चाहिँ 50, 60, 35, कतिवटा 35-40वटा चाहिँ सबै चहराहरू जले र त्यो विभिन्न उ गरेर त्यहाँ दमकलहरू आएर त्यो आगोलाई नियन्त्रणमा लिएको भनेपछि। अब सबै आगोहरू चाहिँ ग्यासबाट मात्रै सुरु हुँदैन कि, धेरै आगोहरू चाहिँ अन्य चिजमा चाहिँ आगो लागि भएपछि मात्रै ग्याससम्म आइपुग्छ। त्यही भएर हामी अन्य चिजमा आगो लागि भइहाल्यो भने हामी चाहिँ कति महानगरका वडाहरूले चाहिँ के गरेको छैन भने पछिल्लो पिरियडमा त्यति ठुलो चाहिँ होइन, 2 केजीका चाहिँ सिलिन्डरहरू चाहिँ यस्ता फायर एक्सटिङ्ग्विसरहरू चाहिँ वितरण गरिरहेको चाहिँ हामीहरू हामी विशेष गरी ग्यास विक्रेताहरूले चाहिँ दुईवटा चाहिँ यस्ता सिलिन्डरहरू अनिवार्य पसलमा राख्नुपर्ने भन्ने एउटा प्रावधान छ। भोलि हाम्रो जिल्ला निर्माण भएर नयाँ हिसाबले भोलि चाहिँ यो परल मूल्यमा के चाहिँ ग्यासहरू चाहिँ जाने स्थिति बन्यो भने हाम्रो चाहिँ डिलरमा चाहिँ जोख्ने सिलिन्डर, जोख्ने चाहिँ चुलो र यो चाहिँ अनिवार्य हुनुपर्ने भन्ने किसिमको जुन कुराहरू आइरहेको छ, त्यसको लागि चाहिँ अब भोलि कुनै कारणले आगो लाग्यो, कुनै कारणवश आगो लागिहाल्यो भने चाहिँ हामीले यो जुन किसिमको अहिले उहाँले चाहिँ सिल तोडिदिनु भयो होइन, हामीले अब यो फायर एक्सटिङ्ग्विसरले चाहिँ पहिला आगो निम्दैन, भर्खर बलेको आगोहरू चाहिँ आगो हावा कतातिर छ त्यतातिर नबस्नु है, साइडतिर बस्नु होला। तपाईँलाई अहिले केही धुवा आउन सक्छ। हामीले अब यसरी चाहिँ ठ्याक्कै यो आगोको उयो हेर्ने, आगोको ज्वालापट्टि होइन, अर्को साइडबाट आएर हामीले यसलाई चाहिँ सट्ट निकाल्ने, यो उसलाई र यसलाई सिललाई फट्ट निकाल्ने। त्यसपछि हामीले यसलाई यो लक खोल्ने र यसलाई पम्पमा हालिदिनु भयो भने यो निम्यो। अब यसरी निम्छ। अब यदि यो पहिला थियो भने निम्दैन थियो। अब अर्को कुरा के हुन्छ भने कहिले कहिले सिलिन्डरमा आगो बल्यो, सिलिन्डरमा आगो बल्यो भने अहिले हामीले हातले निभाउनु सिकाएको थियौँ तपाईँलाई। अब चाहिँ हामीले यसले निभाउनु पऱ्यो भने ठ्याक्कै अगाडिबाट आउनु भएन, आगो नभएको साइडबाट आउनु पऱ्यो र यसलाई सट्ट हानिदिनु भयो भने यो अक्सिजनको क्रस गर्ने बित्तिकै यसको आगो निभ्यो। त्यो फेरि गर्नु एकछिन रहन्छ कि यो चाहिँ अब एकखेर युज भइसक्यो, यो दोहोऱ्याएर युज हुँदैन। यसलाई निश्चित समयको लागि चाहिँ यदि तपाईँले चाहिँ अरू अरू ठाउँमा यस्ता साना आगोहरू लगाइहाल्यो भने त्यसलाई चाहिँ फेरि निभाउन सक्नुहुन्छ।
पानीहरू।
सबभन्दा ठुलो कुरो हामी के भन्दाखेरि हामी आत्तिनु भएन है, आत्तिनु भएन र म के गर्दैछु सबभन्दा पहिला तपाईँ बस्नु पऱ्यो, त्योभन्दा पछि मात्रै त्यो आगो निभाउने हो। तपाईँ बस्नु भएन भने आगो निभाएर अर्थ हुँदैन। तपाईँ बस्नु पऱ्यो अनि आएर यसलाई ठ्याक्कै कहाँनिर हो तपाईँलाई असर नपर्ने गरी यसलाई हान्नु पऱ्यो, अनि ठ्याक्कै यसलाई यही हो यसको मेन भनेको।
धेरै पौडा है।
यसरी बल्दाखेरि हामी के भने उता अगाडिबाट आउनु भएन, साइडबाट आएर तपाईँ त्यो साइड बल्दा दिएछ छैन, कहिले कहिले यहाँ मात्रै बल्दैन नि त, यो पुरै भागमा बलिरहेको हुन्छ, अरू कुनै ठाउँमा पनि बलिरहेको छ भने तपाईँ ठ्याक्कै उ गरेर यसरी हालिदिनु त्यो भयो भने
जस्तो हामीले त्यो टाढाबाट हान्यौँ नि, टाढाबाट हानेपछि यो निभेन क्या। अघि सरले के गर्नु, त्यहीँ लगेर नजिकै लगेर हान्नुभएको थियो, निभेको थियो, अब अहिले निभेन। यो अलिकति टाढाबाट भयो भने निभ्दैन है। यो कुरा पनि हामीले चाहिँ ख्याल गर्नु पर्यो। अब यसको सकियो, फेरि यसको क्षमता।
अस्ति एउटा हाम्रो यो बाजुरामा एउटा ठुलो दुर्घटना भएको थियो, यहाँले न्युजमा हेर्नु होला। त्यो दुर्घटना चाहिँ हाम्रो चाहिँ विक्रेता साथी।
हामी नगर कमिटीलाई जिउँदो बनाएर ल्याउँछौँ र काठमाडौँलाई एउटा ठुलो सङ्गठनको सागर बनाउँछौँ भन्ने अभिप्रायलाई लिएका थियौँ। त्यसैका साथ आज हामीले यतिका साथीहरूलाई बटुल्न सफल भएका छौँ र अब केही समयपछि काठमाडौँ महानगर कमिटी पनि गर्नुहुन्छ र